टिका भैरव हुँदै भुरुन्चुली र माथिल्लो भुरुन्चुली भएर आउनुपर्ने हुन्छ। तपाईँ हामी देख्न सक्छौँ तल रहेको यो भुरुन्चुली खोलादेखि तलतिर रहेको बजार बस्ती टिका भैरव हो भने पारीतर्फको लेले बजार हो भने यतातर्फ कोटगाउँ हो र तलतिर देखिरहेको बजार बस्ती तल्लो भुरुन्चुली हो भने यहाँ यो अगाडि देखिरहेको बजार बस्ती चाहिँ माथिल्लो भुरुन्चुली हो। यसरी काठमाडौँ ललितपुरको चक्रपथ भएर हामी सुनाकोठी, ठेचो, चापागाउँ, टिका भैरव, तल्लो भुरुन्चुली, माथिल्लो भुरुन्चुली हुँदै हामी यो ठाउँमा आइपुग्छौँ। तपाईँ हामी देख्न सक्छौँ पारिपट्टि कोटगाउँ, यता वारीपट्टि भुरुन्चुली, माथिल्लो भुरुन्चुलीमा छौँ भने अब हामी यसरी यहाँको बजार बस्ती यो सडक उकालो छ, यो उकालो हुँदै हामी हाम्रो आजको गन्तव्य स्थान भनेको देउराली भन्ज्याङ हो। यसरी आयौँ हामी, उकालो लाग्दै अगाडि बढ्दै जाँदाखेरि यो सडक देख्न सकिन्छ। अलिकति यहाँ पक्की छ भने माथितिर कच्ची छ, सबै ग्राभेल रोड हो। सवारी साधनबाट यताबाट जान सकिन्छ भने देउराली भन्ज्याङ हुँदै देउराली टावर पुग्न सकिन्छ भने हामी चाहिँ सर्टकट वे पैदल अनफुट हामी जाँदैछौँ। यो हाइकिङ जस्तो ट्राभल जस्तो पनि हो। अब हामी चाहिँ यसरी छोटो दूरी बाटो हामी रोज्यौँ। हामी यसरी उकालो जानुपर्ने हुन्छ, अलिकति कडा परिश्रम गर्नुपर्ने हुन्छ। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छ यो उकालो, यो कच्ची बाटो, यो फुटपाथ वे पैदल यात्रा अलिकति कडा परिश्रम गर्नुपर्ने हुन्छ, अलिकति मेहनत गर्नुपर्ने हुन्छ। हामी यसरी उकालो लाग्छौँ सल्लाहघारी हुँदै। तपाईँ हामी देख्न सक्छ यसरी म अगाडि बढिरहेको छु। अब यसरी अगाडि बढ्दै जाँदा तपाईँहरूलाई म यता माथितिर सल्लाहघारी उकालो, ठाडै उकालो छ, नाक छुने उकालो, यसरी जान सकिन्छ भने हामी चाहिँ तलतिरको गाउँ बस्ती हामी छोड्यौँ। अब यो माथिल्लो भुरुन्चुलीतर्फको गाउँ बस्तीहरू हामी छोड्दै हामी यसरी उकालो लाग्यौँ। हामी उकालो लागिरहेको दृश्य हो यो। सल्लाहगारी हुँदै हामी ठाडै यो नाक छुने उकालो भएर हामी चाहिँ देउराली टावर पुग्दैछौँ। हामी अलिकति अब मेहनत गर्नुपर्ने हुन्छ, अलिकति परिश्रम गरेर पसिना काटेर खुट्टा दुखाएपछि हामी देउराली टावर पुग्न सक्छौँ भन्न सकिन्छ। र हामी देउराली टावर र भन्ज्याङतर्फ जाँदै गर्दाको दृश्य ल यस्तो छ है। वा ब्युटिफुल गड गिफ्टेड नेचुरल थिङ्सहरू देख्न सकिन्छ। ल यसरी हामी अगाडि बढौँ, सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी उकालो लाग्छौँ। निकै उकालो, नाक छुने उकालो हिँड्नुपर्ने रहेछ। देउराली टावर जाँदै गर्दा यस्तो सल्लाहघारी उकालो हिँड्नुपर्छ है साथीहरू। ल आउनु होला। तपाईँहरू मोटर बाटो रोज्नुहुन्छ कि हिँडेर रोज्नुहुन्छ? ल तपाईँहरू यो बाटो नहिँड्नु होला, यो गोरेटो बाटो सल्लाहघारी नहिँड्नु होला। हिँड्नु नरुचाउनेको लागि, हिँड्न नसक्नेको लागि। तर यसरी हिँड्दाखेरि चाहिँ आनन्द आउँछ है दर्शकवृन्द साथीहरू। यस्तो शीतल गड गिफ्टेड यस्तो नेचुरल सुन्दर दृश्यहरू अवलोकन गर्न पाइन्छ, हेर्न पाइन्छ, सुन्दर मनमोहक दृश्यको अवलोकन गर्न सकिन्छ। एकदमै स्वास्थ्यकर इन्भाइरोमेन्ट छ। तपाईँ पनि देख्न सक्छ यसरी सुन्दर वातावरण, हावापानी राम्रो छ, हेल्थमा सुधार हुनेछ।
ल हेर्नुहोस् त, त्यो हिसाबले हिँड्न चाहनेहरूको लागि चाहिँ यो एकदमै उपयुक्त स्थल हुनसक्छ र बाटो पनि हिँड्नको लागि चाहिँ भिजिट गर्नको लागि यो उपयुक्त बाटो हुनसक्छ। तर हाइकिङ नरुचाउने, यसरी पैदल यात्रा हिँड्न नसक्ने साथीभाइहरूको लागि चाहिँ गाडीको बाटो, सवारी साधन जाने बाटो रोज्नु होला। ल यस्तो छ है, यो उकालो एकदमै उकालो निस्किनुपर्छ। म आधी घन्टाभन्दा पनि बढी भइसक्यो यो उकालो हिँडेको। तल गाउँ बस्तीबाट यसरी उकालो जानुपर्ने हुन्छ। अझै हामी त माथिको डाँडामा पुग्नुपर्ने हुन्छ। यहाँ अलिकति खुल्ला रहेछ, बारी रहेछ भने अलिकति यहाँ गाउँ बस्ती पनि देख्न सकिन्छ। जङ्गलको वरिपरि वरिपरि जङ्गल छ, बिचमा घर टहरा देख्न सकिन्छ, मकै बारी देख्न सकिन्छ र मासतिर फेरि तपाईँ देख्न सक्छौँ घनाघोर जङ्गल छ। यो जङ्गल उछिनेर जानुपर्ने हुन्छ। म यसरी अगाडि लाग्दैछु, तपाईँ पनि देख्न सक्छौ। अब यो बारी हुँदै म अगाडि बढ्दैछु र अगाडिको जङ्गल देख्न सक्नुहुन्छ। जङ्गल पार गरिसकेपछि हामी देउराली टावर पुग्न सक्छौँ। ल यस्तो रहेछ, अलिकति तेर्सो बाटो आइपुग्यो भने अब तेर्सो बाटो अलिकति पर पुगेपछि फेरि त्यो माथिको जङ्गल उकालो, नाक छुने उकालो हुँदै माथि डाँडामा पुग्ने हो। देउराली टावर हामी पुगिन्छ। हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। अब अर्को उकालो आइपुग्यो। यो लास्टै उकालो होला। तलतिर तेर्सो बाटो जुन हामी आइरहेको थियौँ, अलिकति सास फेर्ने ठाउँ तेर्सो हुँदै फेरि अर्को उकालो आइपुग्यो। तपाईँ पनि देख्न सक्छ, यसरी हामी उकालो जाँदैछौँ। जहाँसम्म लाग्छ यो अन्तिम उकालो होला। यो अन्तिम उकालो क्रस गरिसकेपछि चाहिँ हामी ठ्याक्कै देउराली भन्ज्याङ पुग्छौँ। हजुर, अझै उकालो अर्को छ। ए यो गाउँको नाम चाहिँ के हो हजुर? देउराली गाउँ हो। ए ल धन्यवाद है। ल उहाँहरूले मैले यहाँ बोलेको भ्लग बनाइरहेको तलबाट पनि सुन्नुभएछ। तलबाट गाउँले दाजुभाइहरूले चाहिँ यो अन्तिम उकालो होला भन्दै थिएँ, यो अन्तिम उकालो होला भन्दै गर्दा उहाँहरूले सुन्नुभएछ, होइन अङ्कल यस पछाडि पनि अर्को उकालो छ भन्दै हुनुहुन्छ। यो उकालो क्रस गरिसकेपछि फेरि अर्को उकालो पनि रहेछ। भनेपछि निकै समय चाहिँ हामीले यसरी परिश्रम गर्नुपर्ने देखिन्छ। यो देउराली भन्ज्याङ जाँदाखेरि चाहिँ यसरी परिश्रम, कडा परिश्रम गर्नुपर्ने हुन्छ। उकालो ठाउँ ठाउँमा उकालो, उकालो पनि यस्तो उकालो कि नाक छुने उकालो छ। त्यसैले मैले भनिहालेँ नि, यसरी हाइकिङ प्रेमीहरू पैदल यात्रा गर्दै सुन्दर वातावरण, हावापानी उपभोग गर्दै आफ्नो स्वास्थ्यको पनि ख्याल होस्, सुधार होस् भन्ने हिसाबले रुचि राख्नेहरूको लागि चाहिँ यो ठाउँ र यो बाटो उत्तम हुनसक्छ। तर रुचि नहुनेहरूको लागि चाहिँ सवारी साधन भएर जानु होला, छिटो छरितो पुग्न सकिन्छ भन्न चाहन्छु। मैले चाहिँ यो बाटो रोचेँ। म यसरी जाँदैछु। उकालो, भयङ्कर उकालो, सास बढ्छ, बिस्तारै जाँदा पनि हुन्छ, तर म चाहिँ अलिकति छिटो छिटो गइरहेको छु। ल यस्तो छ है उकालो, ठाडै उकालो छ यो जङ्गल। अब यो ठाडो उकालो यसरी पार गरिसकेपछि फेरि अर्को एउटा स्टेप उकालो चढ्नुपर्ने रहेछ। ल यस्तो हेर्नुहोस् त, उकालो तलबाट हामी आउँदै मासतिर जानुपर्ने हुन्छ। अब हामी यो डाँडा छिचोल्नै लागेको अवस्था छ। अब हामी अलिकति तेर्सो जान्छौँ। ल हेर्नुहोस् त, यो डाँडा सकियो। एउटा ठुम्को डाँडा चाहिँ काटिँदैछ भने अब हामी अलिकति तेर्सो जान्छौँ। यसरी तेर्सो जानुपर्ने रहेछ। तपाईँ हामी देख्न सक्छौँ, हामी अलिकति तेर्सो बाटोमा हामी आइपुग्यौँ। यहाँ अलिकति घर टहराहरू देखिँदैछ, तर मान्छेहरू खोइ कता कता छन्, काम विशेषले आफ्नो आफ्नो काममा होला। यहाँ अलिकति रुखहरू कटान गरिएको छ, खुल्ला देख्न सकिन्छ, बारीहरू देख्न सकिन्छ, घर टहराहरू देख्न सकिन्छ। ल यस्तो ठाउँमा आइपुग्यो, सुन्दर मनमोहक ठाउँ। ल हेर्नुहोस् है, यहाँ यस्तो घरहरू रहेछ। ल हामी यस्तो ठाउँमा आइपुग्यौँ। हामी बजार छैन यतातिर, सबै गाउँ हो। ल गाउँमा हामी आइपुग्यौँ। हामी देउराली गाउँ रहेछ यो। तलतिर पनि देउराली गाउँ, यता पनि देउराली गाउँ। ल यस्तो रहेछ। यो देउराली गाउँ होइन हजुर?
हो, चोकतिर चोकतिर मासतिर मासतिर।
हजुर यो गाउँलाई चाहिँ के भन्छ हजुर?
यसलाई देउराली भन्छ।
देउराली नै हो। अनि देउराली टावर बाटो होइन त,
हो, उता हो, यहाँबाट देखिरहेको छ।
यहाँ माथि होइन त?
ठ्याक्कै
अब डाँडा सकियो,
डाँडा त ठ्याक्कै फिनिसिङ।
फिनिसिङ भयो,
इन्डिङ हो यो डाँडा चाहिँ इन्डिङ
यो इन्डिङ हो। ए अर्को डाँडा पनि छ भन्ने यहाँ कुरा भएको थियो त, लास्ट रहेछ होइन यो?
होइन। डाँडा उ त्यो भ्यू डाँडा हो कि।
ए भ्यू टावर डाँडा। ल हस्, धन्यवाद। यस्तो रमाइलो गाउँ हेर्नुहोस् त, यस्तो रमाइलो गाउँ छ। अब डाँडा सकिएछ। अब उहाँहरूको भनाइ चाहिँ के रहेछ भने अर्को पनि डाँडा छ भन्ने कुरा चाहिँ के रहेछ भने त्यो माथि अलिकति माथितिर यो डाँडा रहेछ कि, अनि त्यो डाँडामा चाहिँ हामी जाँदैछौँ भ्यू टावरतर्फ है त। यहाँ वरिपरिको सुन्दर ठाउँ यस्तो देखिन्छ। यहाँबाट काठमाडौँ भेली पनि देख्न सकिन्छ। अब एउटा थुम्का डाँडा भन्न खोज्नु भएको छ उहाँहरूले। यो मुख्य ठुल्ठुलो डाँडा सकिएछ, उकालो चढ्ने डाँडाहरू सकियो भने यो लास्टको अलिकति भ्यू टावरको सानो थुम्का डाँडा अन्तिम भन्न खोज्नु भएको छ उहाँहरूले, यहाँको स्थानीय दाजुभाइहरूले। र म यहाँ देउराली टावरमा जाँदैछु। तपाईँ हामी देख्न सक्छौँ यो देउराली टावर अगाडिको सुन्दर गाउँ बस्तीहरू। हामी अगाडि बढ्छौँ। यहाँ निकै लेक रहेछ, किनभने सल्लाहको बोटहरू देख्न सकिन्छ, मसिनो मसिनो सल्लाहको बोटहरू देख्न सकिन्छ। यसरी ठुला ठुला सल्लाहको बोट देखिँदैन, किनभने लेख लेखमा जहाँ जहाँ लेख हुन्छ त्यहाँ त्यहाँ रुखहरू साना साना हुन्छन्, पोथ्राहरू, त्यसैले ठुला ठुला रुखहरू देख्न सकिँदैन। अब हामी देउराली टावरमा पुगेर हामी देउराली टावरको टुप्पीबाट हामी अवलोकन गर्नेछौँ। अब तिहार आउने लाग्यो, सयपत्री फुलहरू देख्न सकिन्छ यसरी बारीभरि सयपत्री फुलहरू देख्न सकिन्छ भने देउराली वरिपरिको गाउँ बस्तीहरू देख्न सकिन्छ। ल यहाँ गाई पनि रहेछ। हजुरको गाई हो यो? हजुरको होइन?
हजुरको चाहिँ बारी हो यो? ए देउराली टावर होइन त माथिबाट? यो गाउँ चाहिँ देउराली गाउँ हो? ए हजुर हस्, ल देउराली गाउँै रहेछ यो। हामी यो देउरालीबाट चाहिँ घुसेल पनि पुगिन्छ नानी? घुसेल कति घन्टा लाग्छ घुसेल पुग्नलाई?
पुगिन्छ, धेरै लाग्दैन। अब तल यहाँबाट तल ओह्रालो झरेपछि मेन रोड पुग्छ नि, त्यो तेर्सो जाने हो।
कति हिँडेर कतिमा पुगिन्छ, कति मिनट घन्टा?
2 घन्टा जति लाग्छ।
2 घन्टा लाग्छ। त्यसो भने टाढो रहेछ।
टाढा हो,
गाडी पाउँछ काठमाडौँ जाने?
पाउँछ।
ए लास्ट कति बजे हो?
हजुर
कति बजे लास्ट गाडी फर्किन्छ?
आउँछ 2 बजे, 1:30 बजे, 3 बजे,
ए लास्ट चाहिँ कति बजे होला?
लास्ट चाहिँ त्यस्तै 4-5 बजे।
4-5 बजीसम्म लाग्छ? ए हजुर हस्। अब यताबाट घुसेल पनि जान सकिने रहेछ। तपाईँ हामी यहाँबाट यो देउराली भन्ज्याङ हुँदै ओह्रालो लागेपछि घुसेल पुगिन्छ, घुसेलबाट गाडी पाइन्छ भन्ने कुरो छ। अब हामी चाहिँ यता टिका भैरवबाट आएको हो। र दर्शकबिन साथीहरू, यो देउराली टावर आउनलाई चाहिँ हामी ललितपुरको रिङ रोड चक्रपथ हुँदै हामी सुनाकोठी, ठेचो, चापा गाउँ, टिका भैरव हुँदै हामी यो देउराली भन्ज्याङ आइपुग्छौँ। भुरुन्चुली हुँदै आइपुग्छौँ। हामी भुरुन्चुली हुँदै यहाँ आइपुग्छौँ भने करिब करिब रिङ रोड चक्रपथबाट यहाँ आइपुग्नलाई चाहिँ 20-22 किलोमिटर होला अन्दाजी 20-22 किलोमिटर दूरीमा रहेको यो देउराली टावर हामी आइपुग्नै लागेका छौँ। र हामी मुख्य बाटोबाट प्रवेश गरौँ। यहाँ पैदल बाटो पनि रहेछ सर्टकट भने हामी चाहिँ यताबाट मुख्य ढोकाबाटै हामी जाउँ। ल देउराली टावर आइपुग्यो होइन हजुर? ल यस्तो छ देउराली टावर। हामी देउराली टावर नजिकै रहेको गाउँ बस्तीहरू पनि हामी देख्न सक्छौँ यसरी। भने यो देउराली टावरको कम्पाउन्ड हो, माथिबाट देउराली टावर रहेछ भने हामी यता अगाडिबाट प्रवेश गर्छौँ। देउराली टावर प्रवेश गर्ने ठाउँ यता रहेछ। हामी सिधै गयौँ भने राडार पुग्न सक्छौँ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई कन्ट्रोल गर्ने राडार, झ्याम्पे डाँडा पनि भनिन्छ, राडारतर्फ हामी जान सक्छौँ भने हामी चाहिँ यो मेन यो बाटो भएर चाहिँ यता यो देउराली टावरतिर प्रवेश गर्ने ढोका रहेछ होइन? यसो खिचिदिनुहोस् होस् बुढो मान्छेको। म
म
हल्लाइदेऊ न।
होइन, म आफै गर्छु।
ए आफै खिच्नु ल।
ऊ त्यो गोजीमा खस्ला नि, गोजीमा।
ल यो देउराली टावरमा अब लिङ्गे पिउ खेलिँदैछ। अब अत्तर बिर्सिएछ भने उहिले उमेरमा त अत्तर खेलिँदै थियो, यसरी यसरी मचाइन्थ्यो।
हल्का ऊ गर न।
अलिकति थोरै है, धेरै त होइन। लु लु भयो, अलिकति मात्रै। लु भयो भयो।
भयो भयो
ल दसैँ तिहारमा लिङ्गे पिउ खेलियो। ल यति भए भयो।
भयो।
देउराली टावर आउँदै गर्दा यहाँ लिङ्गे पिउ देख्न सक्छौँ। लिङ्गे पिउमा यहाँ नानीहरू खेलिरहनु भएको छ। दसैँ र तिहारको बिचमा लिङ्गे पिउ यसरी ठडाइएको छ, खेलिएको छ। ल नानीहरू कहाँबाट आउनु भएको होला हजुरहरू?
हामी तल गाउँबाट यहीँ।
गाउँबाट हो? भुरुन्चुलीबाट? ए घरै भुरुन्चुली हो बाबु हो? ए ल भुरुन्चुलीबाट आउनु भएको रहेछ। भुरुन्चुलीबाट चाहिँ यहाँ आउनलाई 1 घन्टा लाग्छ हिँडेर, मलाई चाहिँ 1 घन्टा लाग्यो। ल यसरी पिउँ खेल्न सकिन्छ र उहाँहरू खेलिराख्नु भएको छ। यो तिहार बोलाउँदै हुनुहुन्छ, ह्याप्पी तिहार। ल यसरी देख्न सक्छौँ। म त खेलिसकेको यहाँ अघि एकपल्ट।
तपाईँ खेलिदिनु पऱ्यो, म बनाइदिन्छु तपाईँको।
मेरो ल बनाइदिनुहोस् त, ल बनाइदिनुहोस् है मेरो। म त यसरी अलिकति बुढो मान्छे होइन, म यसरी बसेर मात्रै ल
हजुर हस् ल त यता आङमिङको
ल बनाइदिनुहोस्। ल ह्याप्पी तिहार है। ल तिमी मात्रै बिस्तारो।
ह्याप्पी तिहार।
ल ह्याप्पी तिहारमा छोरो लाटा हुन्छ, यसरी खेल्नुपर्छ।
3 4 होइन भयो,
ढकालिदिउँ बाजे। कहाँबाट आउनु भयो नि तपाईँ?
ल भयो भयो, ल हुन्छ, धन्यवाद है, धन्यवाद, thank you.
Thank you.
ल नानीहरूलाई thank you. Happy Dashain Tihar होइन, राम्रो पढ्नु होला है बाबु, डुलेर मात्रै हुँदैन, पढ्नुपर्छ। कति +2 गरिसक्नुभयो? ब्याचलर हो?
म चाहिँ +2 मा अहिले।
ए ल राम्रो पढ्नु होला है, ल बधाई शुभकामना छ। ल म यसरी लागेँ, अब मासतिर जाँदैछु म भ्यू टावर चढ्नलाई चाहिँ। ल अब यो देउराली टावरमा चाहिँ लिङ्गे पिउ पनि खेलियो। अब टावरमा हामी चढ्छौँ। ल यस्तो रहेछ देउराली टावर। देउराली टावरको वरिपरि के छ त हेरौँ त। वरिपरि यस्तो रहेछ, यो साना साना यसरी पोखरीहरू पनि बनाइएको रहेछ र स्टिलको बारहरू लगाइएको छ। वरिपरि चारै दिशा यसरी यो माछा पाल्न सकिने खालको सानो सानो कुण्डहरू बनाइएको रहेछ। माछा चाहिँ छैन रहेछ, माछा देख्न सकिन्न भने यसरी कुण्डहरू बनाइएको छ र वरिपरिको दृश्य चाहिँ यसरी सुन्दर देख्न सकिन्छ भने हामी माथि टावरबाट पनि हामी हेर्नेछौँ। र मुनितिर यस्तो ग्राउन्डमा चाहिँ सानो सानो पोखरी जस्तो कुण्डहरू बनाइएको रहेछ। ल यसरी यहाँको सुन्दर दृश्यहरू देख्न सकिन्छ। माछा चाहिँ रहेनछ है, माछा पालिएको रहेनछ र सल्लाहहरू मसिना मसिना सल्लाहहरूको रुखहरू देख्न सकिन्छ भने यो देउराली गाउँ बस्तीहरू सुन्दर मनमोहक गाउँ बस्तीहरू देख्न सकिन्छ भने यसरी लेयर बाई लेयर उठाइएको रहेछ, स्टेप बाई स्टेप उठाइएको गोलाकार आकार भित्र रहेको यो देउराली टावर तपाईँ हामी देख्न सक्छौँ। अब हामी यसरी यो तलतिरबाट सिँढी भएर आयौँ भने अब हामी यहाँबाट प्रवेश गर्छौँ देउराली टावरतर्फ, हामी चढ्छौँ है त। हामी ठ्याक्कै देउराली टावर माथि चढ्छौँ है त। बस्ने ठाउँ यस्तो राम्रो रहेछ। कुकुर पनि आइपुग्यो कहाँबाट। मासतिर पनि एकदमै सुन्दर ठाउँ रहेछ। भट्टे डाँडातर्फको दृश्य, होमस्टेहरू देख्न सकिन्छ। अब हामी हेर्छौँ है त। अब यसरी उकालो चढ्नुपर्ने रहेछ है। टाइल ओछ्याइएको रहेछ सिँढीमा। अब ग्राउन्ड फ्लोरबाट हामी माथिल्लो तलामा चढ्यौँ। माथिल्लो तला यस्तो रहेछ। माथिल्लो तलाबाट यस्तो दृश्य देखिन्छ। काठमाडौँतर्फको दृश्य यसरी देख्न सकिने रहेछ भने अब हामी ग्राउन्ड फ्लोरलाई एक तला मान्ने भने यो दोस्रो तला, अब तेस्रो तलामा हामी चढ्यौँ। तेस्रो तला तिन तलाको रहेछ, ग्राउन्ड फ्लोर सहित तिन तला। अब यता देखिन्छ यस्तो दृश्य। यो दक्षिणतर्फको दृश्य भनेदेखि यता चाहिँ यो काठमाडौँतर्फको दृश्य। काठमाडौँतर्फ यस्तो देखिन्छ। यता लेलेतर्फ टिका भैरव, यता भट्टे डाँडा, मासतिर भट्टे डाँडातर्फको दृश्य।
यस्तो देखिन्छ। र यो देउराली गाउँ बस्तीहरू देख्न सकिन्छ। ल कस्तो लाग्यो त हजुरहरूलाई यसो देउराली टावर?
एकदम राम्रो, रमाइलो।
राम्रो लाग्यो हजुर?
हजुर एकदम
ए हजुर, हस्, धन्यवाद। ल राम्रो लाग्यो अरे सबैलाई।
एकदम राम्रो।
अब कता लाग्नुहुन्छ हजुर? यहाँबाट फर्किनुहुन्छ कि?
अब फर्किने हामी घुम्न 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 त्यस्तै ठाउँ अर्को पनि खोज्छ।
ए घुम्दै घुम्दै उता राडरतिर पनि जानुहुन्छ होला?
हजुर।
राडरतिर पनि?
ए उता खै उहाँहरू जानुहुन्न होला, रमाइलो छ योभन्दा नि।
हजुर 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 हजुर।
राडार।
ए ल उहाँहरू पनि आउनुभएको रहेछ, राम्रो लाग्यो अरे। यो ठाउँ असाध्यै राम्रो लाग्यो भन्नुभयो देउराली टावर। ल यस्तो छ है देउराली टावर। देउराली टावरबाट देखिने दृश्यहरू यस्तो सुन्दर दृश्य देखिने रहेछ। अब यहाँबाट चाहिँ यो देउराली टावरबाट चाहिँ तलतिर ओह्रालो लाग्ने भने घुसेल पनि पुगिन्छ। पारिपट्टि फर्पिङ देखिँदो रहेछ, तलतिर फर्सीडोल, अनि यता फास्ट्यागतर्फको दृश्य पनि देखिन्छ अलिकति मुनतिर। अब यो हेटौडा जाने पारिपट्टिको दक्षिणकाली हुँदै पारिपट्टिको सडकहरू देखिन्छ। त्यस्तै गरेर अब यो वरिपरिको दृश्य चाहिँ मनमोहक भन्न सकिन्छ। ल यस्तो रहेछ। ल यस्तो दृश्यहरू देखाउँदै म पनि बिदा हुन चाहन्छु यो देउराली टावरबाट। बिदा, नेक्स्ट डे नेक्स्ट भ्लग सायद सँगै फेरि भेटौँला भन्ने बाचा राख्दै बिदा हुन चाहन्छु।